दाजु दिदी, प्यारा भाइ बहिनी, विद्यार्थी मित्रहरूमा सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नु सम्पूर्णलाई जय मङ्गोल। आज निकै ऐतिहासिक दिन बनेको म ठान्दछु अथवा एमएनओ कोशी प्रान्तीय सभाले मेचीनगर 3 को वार्ड अधिवेशन चाहिँ भव्य र सभ्य रूपमा सफल भएको तमाम जनताहरूको माझमा सार्वजनिक रूपमा चाहिँ सम्पन्न भएको चाहिँ एमएनओ कोशी प्रान्तीय सभाले पनि ठानिरहेको अवस्था छ। र यस कार्यक्रममा म देख्दैछु यहाँहरूले पनि मलाई हेर्दै गर्दाखेरि धेरै यहाँहरू काका बडा हुनुहुन्छ, दाईहरू दिदीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, सबैजना धेरै जसो मसँग परिचित नै हुनुहुन्छ। नयाँ अनुहार देख्दिनँ। यस क्षेत्रमै अथवा यही क्षेत्रको नजिकको व्यक्ति भएको कारणले गर्दाखेरि मलाई पनि यहाँहरूले देखिरहनु भएको सायद मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि म के प्रश्न पार्न चाहेको छु भन्दाखेरि त्यस्तो नयाँ कुरा, नौलो कुरा कतैबाट ल्याएर तपाईहरूलाई बताउने, अनौठो रूपमा अगाडि बढाउने त्यो मेरो उद्देश्य होइन। म के विश्वास चाहिँ दिलाउन चाहन्छु भन्दाखेरि यहाँहरूकै छत्र छाया, यहाँहरूकै समाजभित्र रहेर हुर्कँदै गरेको म पनि एउटा एमएनओको कार्यकर्ता हुँ केवल, र यहाँहरूको भाइ भतिज छोरा जस्तै यही गाउँ समाजमा, यही घर गल्लीहरूमा, दलानहरूमा, बारदलीहरूमा हिँड्दै डुल्दै गाउँदै खेल्दै हुर्कँदै यही क्षेत्रबाट नै शिक्षित बन्दै गरेको एउटा म यहाँहरूको भाइ भतिज जस्तो मात्रै हुँ, त्योभन्दा माथि नठानिदिनु होला। तर आज यस एमएनओ अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त अथवा दर्शन अन्तर्गत किन हामी जानु परिरहेको छ, किन हामी यस सिद्धान्तबाट, यस दर्शनबाट अगाडि बढ्नु परिरहेको छ, त्यो हामीले यो बिन्दुमा आएर प्रष्ट हुने बेला त्यो महसुस भएको कारणले गर्दाखेरि आज हाम्रो यो तमाम भेला पनि हो। यस भेलाबाट, यस कार्यक्रमबाट केही सिकेर, केही बुझेर जानु हुँदै गर्दाखेरि हामी पनि तपाईँहरूबाट केही बुझेर सिकेर जाने चेष्टा राखेर आएका छौँ। एक अर्कामा सम्बन्ध गाँस्नको निमित्त, विचारले गाँस्नको निमित्त आइरहेका छौँ। म राईको छोरा, मैले राईको नेतृत्व गर्नको निमित्त म यहाँ बोलिरहेको छुइनँ, राईहरूको नेतृत्व गर्नको निमित्त बोलिरहेको छुइनँ, तामाङले तामाङको मात्रै नेतृत्व गर्नको निमित्त बोलिरहेको छैन, लिम्बूले लिम्बूको लागि मात्रै नेतृत्व गर्नको निमित्त बोलिरहेको छैन। आज समाजमा लागेको वास्तविक रोग हिन्दूवाद तथा बाहुनवाद अन्तर्गत वर्ण विभेद विरुद्ध, त्यो रोग र विरुद्धको एउटा लडाइँ छ। त्यो लडाइँ भनेको एउटा विचार अन्तर्गतको लडाइँ हो, व्यक्ति विशेषसँग लडाइँ होइन भन्ने कुरा सर्वप्रथम हामी प्रष्ट हुनुपर्छ। एउटा भनाइ छ, त्यो भनाइबाट म मेरो कुराहरूलाई अगाडि बढाउन चाहन्छु, किनकि अहिलेको समयमा पनि त्यो आवश्यक देखिएको छ। त्यो कुरा एउटा उदाहरणीय रूपमा हामीले लिनुपर्ने अवस्था देखिएकोले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा भनाइ म तपाईँहरूलाई पस्किन चाहन्छु। उहाँले लेख्नु भएको छ, उहाँले लेखिदिनु भएको छ कि एउटा बाहुनले लेखेको कुराले चाहिँ उहाँले लेखिदिनु भएको छ पुस्तकमा। एउटा राममणि दीक्षित भन्ने बाहुन समुदायको व्यक्ति लेखकले लेखिदिएको कुरा, यो देश भनेको जङ्गली भुस्तिग्रे बाखे खर्पने डोके ढाक्रे नाम्लेहरूको राखिदेऊ भगवान यिनलाई यसै गरी यिनीहरू सुध्रिए। त्यो कसलाई भन्दैछ? राई, लिम्बू, तामाङ, गुरुङ, मेचे, कोचे, धिमाल, थारू, सतार तमाम दलित मङ्गोल समुदायलाई चाहिँ इङ्कित गरेर भन्दैछ। सुन्नुहोस्, राखिदेऊ भगवान यिनलाई यसरी नै नामले, डोके, धाक्रे, हली गोठाला ज्याला मजदुरी बनाएरै राखिदियो। किन? किनकि यिनीहरू सुध्रे हाम्रो सिरीफुरी कहाँ जाला। मन्त्री मण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कभै नहुनु भनेर भनिएको छ नि, लेखिएको छ। त्यो कवितात्मक शैलीमा त्यो लेखियो, तर त्यसले सन्देश दिँदैछ। आजसम्मको राजनीतिक यात्रा हामीले हेर्दै गर्दाखेरि विभिन्न दलहरू आए, राष्ट्रिय दल बने, तर त्यो भित्रको राजनीतिक षड्यन्त्रबाट अझै पनि के देखा पर्दैछ भन्दाखेरि, होला तपाईँ हाम्रै समुदायको, तपाईँ हाम्रै समाजमा रहेको एउटै भेष भाषा भूषा लाउने बोल्ने त होलान्, देखिन्छन्, ती राजनीतिक दलमा नेतृत्व गर्दै गरेको पनि देखिन्छन्, तर त्यो सङ्गठन संस्था र दलभित्र चाहिँ उसलाई एउटा ब्राह्मणवादले बाँधिरहेको छ। त्योभन्दा माथि उठेर आफ्नो विषयमा, आफ्नो समुदायको विषयमा, आफ्नो अस्तित्व र अधिकारको विषयमा बोल्न सक्दैन। तर त्यो सक्ने, किनकि मागेर हेर्नुहोस् बडा, मागेर त हामीले भिख पाउँछौँ, दान पाउँछौँ, सहयोग पाउँछौँ, तर मागेर हामीले आफ्नो अस्तित्व अधिकार पाउँदैनौँ। त्यसको लागि त सङ्घर्ष गर्नुपर्छ, वास्तविक सङ्घर्ष गर्नु पर्यो, त्यो राजनीतिक सङ्घर्ष, असली सङ्घर्ष गर्नु पर्यो। अनि मात्रै त्यो कवितालाई हामीले असफल बनाउनको निमित्त चाहिँ अनि मात्रै मन्त्रीमण्डल, राष्ट्रपति, प्रधानमन्त्री चाहिँ हामीले चुन्न सक्दछौँ। नत्र भने अहिले देखा परेका इतिहासहरू के भन्ने लामो छन्। ती इतिहासहरूभित्र पार्टीगत तरिकाले अगाडि बढाइएको सङ्घर्ष हेर्ने भने त्यो गलत सङ्घर्ष भएको अहिले ठम्याइ भयो। किन भन्दाखेरि आज नेपालभित्र अथवा नेपालका जनताहरू, नेपाल त तपाईँ हामीले बन्ने हो, देश समाज तपाईँ हामीले बन्ने हो, यो जङ्गल, यो माटो, यो हावापानीले मात्रै बन्ने होइन। एउटा देश मजबुत कति बेला हुन्छ जब त्यो देशको तमाम जनता चाहिँ सम्पन्न समृद्ध रूपमा अगाडि बढ्न सक्छ। त्यसले मात्रै देश र समाजलाई परिवर्तन ल्याउन सक्छ। त्यो नयाँ रूप, त्यो समाजलाई नयाँ परिवर्तनमा अगाडि बढाउनको निमित्त एमएनओले लागि परिरहेको छ, असली राजनीति गर्दैछ, असली लोकतान्त्रिक समाजभित्र, असली लोकतान्त्रिक समाजभित्र कस्तो संस्कार स्थापना गर्न चाहन्छौँ भने अबको निर्वाचनहरूमा चुनिँदै गर्दाखेरि आजसम्मको निर्वाचनहरूमा के भयो त भन्दाखेरि तपाईँ हामीलाई आश्वासन, प्रलोभन, स्याबासी र पुरस्कारले मात्रै भोट ब्याङ्क बनायो। भोट सङ्ख्याको रूपमा हामीलाई नम्बर मात्रै बनायो। हामी नम्बर मात्रै भइदिउँ। हामी केवल ती बाहुनवादी दलका के भयौँ, एउटा नम्बर मात्रै, हामी सङ्ख्या मात्रै भइदिउँ। सङ्ख्या र नम्बर त भेडा बाख्राको पनि हुन्छ, गाई बस्तुको पनि हुन्छ, तर हामी मान्छे भइसके पछाडि, हामी मानव भइसके पछाडि एउटा बौद्धिक रूपमा तर्क, संवाद, बौद्धिकता के हो त्यो कुराहरू चाहिँ तपाईँ हामीमा जिम्मेवारी छ। त्यो बौद्धिक रूपमा चाहिँ हामीले समाज तयार गर्न चाहन्छौँ। यहाँहरूमा निराशापन, हरेसपन जागेको त्यो निराशापनबाट पनि हामी चाहिँ त्यहाँबाट उठाएर अब समाजलाई नयाँ एउटा केन्द्रित, जागरुक रूपमा एउटा केन्द्रित बनाएर चाहिँ त्यो बाटोमा चाहिँ हामी सँगसँगै अगाडि बढाउन चाहन्छौँ। यही समाजलाई म पनि चिन्दछु। यही समाजभित्र म हुर्केको कारणले गर्दाखेरि समाजको चित्रण मैले देखेको छु। त्यो उदाहरणले तपाईँहरूलाई उदाहरणले म सम्झाउन चाहन्छु। हाम्रो समाजलाई कस्तो बनाइयो आज भन्दाखेरि एउटा उदाहरणले म प्रश्नाउन चाहन्छु। त्यो अहिले सामाजिक सञ्जालहरूमा पनि देखिन सकिन्छ। एउटा कैदी छ, बन्दी छ, जेलमा बन्दी बनेको छ, कैदी बनेको छ, उसलाई राखिएको छ, ऊ एकदम भोको छ, प्यास, ऊ भोको प्यासा छ, तिर्खाएको छ। अनि उसलाई एउटा फोटो छ, तस्बिर छ, त्यो देखाइएको छ। उसलाई चाहिँ दुईटा कुरा दिएको हुन्छ। त्यहाँको जेलर भन्छ नि, कैदीहरूलाई राख्ने हुन्छ त्यहाँ, तपाईँलाई थाहा छ। उसले चाहिँ त्यो कैदीको अगाडि त्यो जेलभन्दा बाहिर चाहिँ दुईटा कुरा छोडिदिएको हुँदो रहेछ क्या। एउटा चाहिँ मिठो खाना छ, अर्को चाहिँ चाबी दिएको छ, एउटा चाहिँ जेलको चाबी दिएको छ। अनि त्यो फोटोमा हेर्नुपर्छ, उसको हात चाहिँ खानापट्टि तन्किरहेको छ। किन तन्किरहेको छ भन्दाखेरि ऊ भोको छ, प्यासो छ, ऊ मर्ने लागेको अवस्था, उसको मेरो चाहिँ प्राण जान आँटिसक्यो भनेर ऊ आतुर भएकोले गर्दाखेरि उसले आफ्नो भोक मेटाउनु चाहिँ पहिलो प्राथमिकता, भोक मेटाउनु पर्छ भने चाहिँ उसले प्राथमिकता दियो। त्यो दिँदाखेरि चाहिँ के बुझ्यो त भन्दाखेरि उसले त्यो भोकमा, उसको त्यो तिर्खामा चाहिँ त्यो चाबीको महत्त्व बुझेन। त्यो चाबी उसले लिएर त्यो जेलको ढोका खोल्न सक्थ्यो, स्वतन्त्र हुन सक्थ्यो, एउटा स्वतन्त्र रूपमा निस्किएर बाँच्न पाउँथ्यो। तर उसले त्यो केही क्षणिक भोकको निमित्त, स्वार्थको निमित्त त्यो खानामा भुलियो। आज हाम्रो समाजलाई त्यस्तै बनाइएको छ। हामीसँग केही छैन, प्राण मात्रै छ। भोकको प्यास तिर्खाएको समाज बनाइदियो। त्यो हामी आफै बनिएको होइन। म तपाईँहरूलाई तपाईँ हाम्रो कमी कमजोरी हो मात्रै भन्दिनँ, तपाईँ हाम्रो कमी कमजोरी मात्रै होइन। त्यो अहिलेको राजनीतिक परिवेश, अहिलेको बाहुनवादी दलहरूले गरिदिएको त्यो एउटा माहौल बनाइदिएको, त्यो स्थापना गरिदिएको त्यो हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँ हामी पनि त्यस्तो बनिन बाध्य भयौँ। तर त्यस उदाहरणबाट हामी के पनि सिकौँ भन्दाखेरि हामी भोकै प्यास अथवा क्षणिक स्वार्थको निमित्त हामी भुलिनु हुँदैन। त्योभन्दा माथि उठेर एउटा अधिकार र अस्तित्व छ सबैभन्दा ठुलो कुरो। यदि यो दर्शन अन्तर्गत मेरो उदाहरण मैले पनि यो दर्शन अन्तर्गत हेर्न सकेको थिइनँ भने सायद मेरो लागि पनि सबैभन्दा ठुलो चाहिँ पैसा नै हुन्थ्यो होला, सायद सम्पत्ति नै, धन सम्पत्ति नै हुन्थ्यो होला। सबैभन्दा ठुलो त्यो हो, तर सबै थोक चाहिँ होइन। आवश्यक छ, धन सम्पत्ति आवश्यक छ, तर सब थोक होइन। त्यस कारणले गर्दा त हामी भन्दैछौँ राजनीतिक क्रान्ति धार्मिक, सांस्कृतिक, शैक्षिक र सामाजिक, यो जुन 5 क्यान्डलले इङ्कित गर्दैछ नि, यो क्रान्तिहरू सफल गर्नुपर्छ हामीले। त्यो सफल गर्नका निमित्त धेरै पुस्ताहरूले आफ्नो प्राणको बाजी लगाएर एमाले, कङ्ग्रेस, माओवादीदेखि लिएर नयाँ र पुराना दलहरूमा लागि नपरेको होइन, केही हुन्छ कि भनेर लागेकै हुन्। तर त्यो हुँदै गर्दाखेरि एमएनओले 35 वर्ष अगाडिदेखि नै होइन है, यो देशको असली राजनीतिक लडाइँ भनेको 20% आर्य र 80% अहिन्दू मङ्गोल बिचको एउटा वर्ण विभेद विरुद्धको लडाइँ छ। त्यो सफल गर्नुपर्छ पहिला। यो दल दल बिचको, पार्टी पार्टी बिचको लडाइँ होइन। तेरो पार्टीले जित्यो, मेरो पार्टीले जित्यो, मेरो पार्टीले जित्यो, तेरो पार्टीले हार्यो भनेर उत्साह र उमङ्ग हुने समय होइन यो। कसले जित्दैछ? निर्वाचनमा हामी लागि पर्यौँ। भानु मगरजी हुनुहुन्छ, उहाँले पनि मेचीनगर 3बाट वडा अध्यक्षमा उम्मेदवारिता दिनुभएर लागि पर्नुभयो। तपाईँहरूलाई कतिलाई थाहा पनि छ, म पनि निर्वाचनमा होमिँदै गरेको व्यक्ति थिएँ। जित्नकै लागि लड्नुपर्छ भने त्यो निर्वाचनमा जित्नकै लागि नै ठुलो कुरो हो भने हाम्रा अनर्कहरू एमाले, काङ्ग्रेस, माओवादीमा झोले भएर, अब सुन्दा नमजा लाग्छ, झोले भएर निरन्तर सङ्घर्ष गरेर जितेका पनि हुन्। तर उनीहरूको के लाग्यो? राई, लिम्बू, तामाङ, गुरुङ, मगरको भाषा, लिपि, संस्कृति वैधानिक रूपमा विधान अन्तर्गत बचाउन सक्यो। हामीले स्कुल क्याम्पसहरूमा पाठ्य पुस्तकहरूमा पढ्न पायौँ। आज कहाँ लोप हुँदैछ? हामीलाई त्यो चिन्ताको विषय हो। यस्तै पाराले हो भने हामी बाँच्नु र मर्नुको अर्थ हुँदैन। हाम्रो बचाइ भनेको एउटा जिन्दा लास जस्तो बचाइ हुन्छ। यो समाज त्यस्तो छ, त्यो समाजभित्रकै मान्छे म, तर अब यो समाजलाई परिवर्तनशीलमा अगाडि बढाउनुको निमित्त अब फेरि एक खालको उत्साह, एक खालको जागरुकता ल्याउनु हाम्रो उद्देश्य बनेको छ। तपाईँ हामीले उत्साह र जागरुकता यो महत्त्वपूर्ण कुरा हो।
जुन महत्त्व र सत्य छ त्यसमा हिँड्न कठिन छ, तर यो बेगर त क्रान्ति सफलै हुँदैन। असली सङ्घर्ष नगरिकन क्रान्ति सफल हुँदैन। हेर्नुहोस्, त्यसकारणले मैले अघि पनि भने, अब भोट ब्याङ्कको आधारमा मात्रै हामी गरिनु भएन। यस सङ्गठन अन्तर्गत पूर्ववक्ताज्यूहरूले पनि भन्नुभयो, हाम्रो उद्देश्य भनेको निर्वाचनबाट तपाईँ हामी प्रतिनिधित्व गर्दै जाने एउटा छ, तर त्यो सँगसँगै हामी समाजमा रहेको तपाईँ हाम्रो सामाजिक संस्कार, एउटा लोकतान्त्रिक समाजवादको कुरा गर्दैछौँ नि, त्यो अन्तर्गत चाहिँ अब इमान्दार वफादार गुलामीपन सहेर पाएको पद र पैसामा होइन, गुलामीपन सहेर बोल्दै गर्दाखेरि मात्रै सुनवाई हुने समाज होइन। अब हामी इमान्दार र वफादार साथ आफ्नो कुरा राख्दै गर्दा पनि सुनवाई हुनुपर्छ। त्यो सुनवाई हुनको निमित्त चाहिँ एउटा मजबुत लडाइँ लड्दैछौँ हामी। त्यो लडाइँमा म मात्र होइन, तपाईँ हामी सबैजना छौँ। म यहाँबाट बोल्दैछु, म बोल्दै गर्दाखेरि म फरक, म नौलो होइन। यो स्टेज, त्यो बसाइ सब तपाईँ हाम्रो एउटा लेभलमा छौँ। केवल एउटा सिस्टमले गर्दाखेरि मात्रै, राजनीतिक सिस्टमले गर्दा मात्रै यो परिधिभित्र रहेर हामीले हिँड्नुपर्ने। त्यो चाहिँ किन त भन्दाखेरि सङ्गठन कुनै पनि व्यक्तिको अथवा बाउको बिर्ता नभएको, यो सङ्गठन तपाईँ हाम्रो सबैको, यो हाम्रो साझा सम्पत्ति हो। हिजो थियो त्यस्तो माहौल थियो, हिजो मङ्गोल भन्न पनि डराउने समाज थियो। मैले पनि महसुस गरेको छु। जय मङ्गोल भन्दा मङ्गोलको कुरा गर्दाखेरि मङ्गोल भन्न डराउने समाज थियो त्यो समाज। तर हामी निरन्तर लागिरह्यौँ, हामी निरन्तर लाग्यौँ। अब त्यो समाजले मङ्गोल भन्न सक्ने भइसकेको छ। मङ्गोल भन्न सक्ने भइसक्दाखेरि फेरि आयो कुरा, मङ्गोलको त नामै सुन्दैनौँ हामी। आयो नि काकाबडाहरू, त्यसरी हाम्रो समाज अगाडि बढ्दै थियो नि त। मङ्गोलको नामै सुन्दैनौँ भन्ने आयो। त्यस्तो समाजबाट पनि फेरि हामी निरन्तर लागि पर्यौँ, हामी निरन्तर लाग्यौँ। कसैको बहकाउमा त्यति बेला त हामी कानै बहिरो जस्तो भएरै हिँड्यौँ, किनकि हामीले यसको गहनतालाई, यसको दर्शनलाई हामीले स्पष्ट रूपमा बुझ्दै गरेको एउटा सहयात्री भएको कारणले गर्दाखेरि अथवा अहिले पनि निरन्तर हामी त्यो यात्रामा छौँ, सबै प्रष्ट भइसकेको छैन। त्यस्तो समाजमा फेरि हामीले निरन्तर लागि पर्दै गर्दाखेरि आज देशभित्रको 7वटा प्रान्तभित्रको लगभग 65-66 जिल्लाहरू हामीले गठन गर्न सफल भयौँ। सफल भएसँगै प्रत्येक निर्वाचनमा हामीले निर्वाचन आयोगसँग दर्ता गर्दै निर्वाचनमा हामीले होमिँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको यही क्षेत्रबाट पनि तेस्रो पोजिसनमा आउन सफल भयो नि। यहाँ मात्र होइन, आदरणीय बुबाआमा उदयपुर लगायत विभिन्न ठाउँहरूमा, त्यसै गरी इलामहरूमा पनि केही झिनो मतले, झिनो भोटले गर्दाखेरि मात्रै हार भएको छ। त्यसले के देखायो भन्दाखेरि मङ्गोलको नामै सुनिँदैन भन्ने समाजमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम अब गुन्जिन थालिसकेको अवस्था छ। अब त्यस सँगसँगै अब फेरि अर्को प्रश्न फेरि आउँछ समाजमा, मङ्गोल नेसनल अर्गनाइजेसनले खोइ के गर्यो, खोइ के गरेको छैन भन्ने फेरि अर्को सामाजिक प्रश्न है। यो मैले यो आउनुपर्छ, त्यो नआए त हामीले पनि सिक्न पाउँदैन रहेछ नि त। त्यो प्रश्न गर्दै गर्दै फेरि त्यही त हो, एमएनओले केही त गरेको छैन भनेर फेरि त्यो एमाले काङ्ग्रेस माओवादीको झोले भएर हिँड्ने त कुरा भएन। सही कुरामा हेर्न पर्छ, दुःख छ, सङ्घर्ष छ, हामीलाई भत्ता तलब पनि आउँदैन। कतिले त भन्छ कति पैसा आउँछ, भत्ता तलब कति आउँछ भन्ने कुरा पनि होइन। त्यस्तो समाजमा फेरि लाई हामीले फेरि भर्खरै भर्खरै हामीले जवाब दियौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले झापाको मेचीनगर 2 स्थित शान्ति मार्गमा मङ्गोल रिसर्च सेन्टर सञ्चालक, मङ्गोल रिसर्च सेन्टर भवन हामीले निर्माण गरिदियौँ। त्यो सँगसँगै पश्चिममा दोलखाको जलन्धर पाख्रिन भन्ने अग्रज व्यक्ति जसले 47 सालको संविधान त्यस्तो सङ्कटकालमा पनि 58 सालमा माओवादीको बिगबिगीमा पनि यो संविधान हिन्दू संविधान, हिन्दू आर्यको लागि मात्रै बनेको संविधान हो। यसमा मङ्गोल मूलवासीहरूको अस्तित्व अधिकार सुरक्षित छैन, किनकि हामीलाई त आदिवासी, जनजाति, मतवाली, दलित अनेक बनाएको छ नि त, नभएको कुराहरू बनाइदिएको छ, हामी स्वीकार्दै आएको अवस्था थियो नि त। त्यस्तो अवस्थामा पनि जलन्धर पाख्रिन जस्तो व्यक्तिले चाहिँ त्यति बेला त्यो संविधान जलाइदिएको थियो। त्यस्तो अग्रज व्यक्तित्वको चाहिँ हामीले घर बनाइदिएको छौँ पश्चिममा। त्यसै गरी यहाँ तपाईँहरूले सुनिसक्नु भएको छ, दिलीप धिमाल अहिले केन्द्रीय सर्वोच्च सभा सदस्य हुनुहुन्छ, उहाँको पनि घर हामीले मङ्गोल रिसर्च सेन्टर भवनकै छेउमा निर्माण गरिदियौँ। सङ्गठनले आफ्नो सङ्गठनिक भित्र यात्रा गर्दै गर्दाखेरि अग्रज व्यक्तित्वलाई मूल्याङ्कन गर्दै हामीले त्यसरी सम्मान कार्यक्रम अगाडि बढाइरहेछौँ। अहिले तत्कालीन सन्दकपुरमा पनि हामीले मङ्गोल म्युजियम भवन निर्माण गर्दैछौँ, तपाईँले देख्दै हुनुहुन्छ। एमएनओले गर्दैछ, सङ्गठनभित्रबाट त्यो अभ्यास सुरु गरेको छ, तर यस सङ्गठनबाट अब यस सङ्गठनका कार्यकर्ताहरूलाई चाहिँ एउटा प्रतिनिधित्वको रूपमा हामीले सरकारमा पुर्याइसके पछाडि त्यस पछाडि एमएनओले फेरि सार्वजनिक रूपमा के हो असली विकास, समृद्ध के हो त्यो अगाडि बढाउनेछ। यो बाटोघाटो पोल बिजुली लाउँदा नै तपाईँहरूले विकास मान्दै हुनुहुन्छ, त्यो आवश्यक छ। त्यही मान्दैमा तपाईँ हामीले आफ्नो भोटको मूल्याङ्कन अझै पनि गऱ्यौँ भने तपाईँ हाम्रो उज्जवल भविष्यको कुरा हो। दूरदर्शी राजनीति, स्थायित्व राजनीति अन्तर्गत बनाउने देश निर्माण बनाउने जुन हामीले सोच बनाइरहेको छौँ नि, त्यसमा डिस्टर्ब हुन्छ। यस्तो कुराहरूमा त्यो त गर्नुपर्छ त, त्यो त गर्ने कुरा हो क्रमिक रूपमा। तपाईँ हामीले जिताइसके पछाडि जुनै प्रतिनिधिले पनि त्यो गर्ने काम हो, ढोक्नु नपरोस्, खुट्टा ढोक्नु नपरोस्, त्यो नढोकिकन तपाईँ हाम्रो आवाजलाई चाहिँ सुन्ने हुने त्यो खालको माहौल खडा गर्नका लागि पनि हाम्रो उद्देश्य हो। हामी जितेर जानु मात्र होइन, जिते सँगसँगै तपाईँ हाम्रो सबैजनाको चाहिँ एउटा जितको महसुस गराउन सक्ने त्यो चाहिँ स्थापित गर्नका लागि पनि हामीले यो अभियान चलाइरहेको तपाईँहरूलाई प्रश्न गराउँदै अन्य कार्यक्रमहरूमा आफ्नो भनाइहरू विशेष अन्य कार्यक्रमहरू पनि राख्ने बाचा गर्दै र आयोजक सभालाई मेरो कुराहरू राख्न दिएकोमा पनि हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरू माझबाट यति कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त फेरि पनि जय मङ्गोल।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय।